हजुर,
पिकनिक स्पोट
पिकनिक स्पोट भएको ठाउँमा
पर हो।
हो र दुईवटा छ अरे जयरामे भन्ने पिकनिक स्पोट भएको ठाउँ यता हो, यता छापे जयरामे, छापा जयरामे
घुम्नलाई चाहिँ यता डाँडा पाखा जति छ। अब कता हो, यहाँबाट तल हो कि ट्यार्सो? ट्यार्सो भन्दै थियो, कता ट्यार्सो?
यो त्यहाँ
पिकनिक स्पट छापा पो पर्दो रहेछ त्यो जयरामे भन्ने पिकनिक स्पट चाहिँ। यता आएको बेलामा यसो गइदिउँ भनेर अब धेरै आइन्न, अब टाइम पनि धेरै छैन। अब भिजा आएको बेलामा यता नजिक नजिकको स्पटहरू सबै अवलोकन गरेर गइदिउँ भनेर हो गाइस। तपाईँहरूले पनि हेर्नु होला कस्तो छ त ठाउँहरू। तल त होइन त प्रतीक्षालयलाई जिरो भन्दो रहेछ।
हो र के आधार
भन्नाले लेखा छैन, त्यो उस रहेछ क्या, यताबाट यता जाने हो नि त।
अर्को पनि छ अरे जिरो हो माथि जाने होइन,
यहाँ दो बाटे यता यही माथि त होला नि है, माथि हो, माथि जानु।
त्यहाँबाट पनि फेरि अर्को छ अरे जिरो, अर्को जिरो पनि छ अरे उता
हजुर कता माथि? जिरो पनि कतिवटा रहेछ खै। यस्तो बाटोमा बाइक चलाउन नि आनन्दै रमाइलो हुन्छ, तर बाइक तान्ने हुन पऱ्यो पिकअपवाला। आहा ल हेर्नुहोस् डाँडा काँडा हिमाल पनि देखिएको रहेछ।
देखाएको
मलाई चाहिँ ऊ त्यो पारीको जस्तो लाग्यो होइन त, त्यो टुप्पा।
हो
जयरामे के हो के हो, जाम के अरे बाटो कतासम्म छ, बाघ त आउन्न होला के अरे।
फेरि भाग्छ बाटो राख्ने
हजुर
त्यहाँ त भाग्छ नि।
अब एपिसोड गराउनु पऱ्यो क्या। अब अकलाबाट यताको चाहिँ दोस्रो एपिसोडमा हाल्ने भिडियो गाइस, जयरामेसम्मको नत्र एउटै भिडियोमा लामो हुन्छ क्या, त्यही भएर अकलादेखि भुरुङ गाउँको एउटा हुन्छ एपिसोड 1, प्लस यता जयरामे पिकनिक स्पोटको चाहिँ अर्को एपिसोडमा हाल्नेछु मैले, दोस्रो एपिसोडमा। हेर्दै गर्नु होला। भिडियो हेरेपछि यसो सब्सक्राइब पनि गर्नु, सेयर गर्नु, लाइक गर्नु, यो हेरेर त्यत्तिकै नछोड्नु होला, केही कमेन्ट पनि गर्नु होला। भिडियोमा केही सुधार्न छ भने यसो कमेन्ट गर्नु होला। बाटो यस्तै छ, स्लो खाले परेछ कि मेमोरी।
छापा जयरामे जाने कता हो?
जयरामे कि राम्चे डाँडा हो?
पिकनिक स्पोट भएको ठाउँ कि पिकनिक स्पोट।
हजुर,
राम्चे डाँडा नि छ यता हो?
राम्चे डाँडा पनि त्यतै हो, यही बाटो हो कि?
ए जयरामे पनि त्यतै हो।
जयरामे तल्लो बाटो जान्छ कि उहाँ जिरो छ,
हजुर
ए
यसो मासतिर छापा जाने बाटो मासतिर, जयरामे तलतिर।
ए हस् हुन्छ, धन्यवाद।
सानो डाँडा भन्थ्यौँ नि, राम्चे डाँडा हो।
राम्चे डाँडा रहेछ यतै रहेछ है, त्यो पनि भनेपछि त्यो फेमसै होला, त्यही भएर राम्चे डाँडाको नाम पनि लिएको क्या।
अरे
झऱ्यो तल त गएन।
दाइजू भयो क्या?
अहिले चाहिँ हामी यो वालिङ नगरपालिका वरिपरि भएको टुरिस्ट एट्र्याक्सनहरूलाई भिजिट गर्ने क्रममा छौँ। हिजो चाहिँ एलादी गइएको थियो, एलादीको भिडियो चाहिँ त्यो ड्रोन मेमोरी क्र्यास भएर भिडियो सबै गायब भयो। भिडियो चाहिँ मस्याङकोटको भिडियो पनि थियो, त्यो पनि त्यस्तै भयो। आज चाहिँ यता अकलासम्म आएको, अकलाबाट फेरि यता राम्चे डाँडा प्लस यता जय डाँडा पिकनिक स्पोटतिर जाँदैछौँ। यो चाहिँ मैले एपिसोड एपिसोड गर्दै हाल्नेछु। करौसुर बाउन्थान त अब त्यहीँ नजिक नजिक भयो। अब हाम्रो चाहिँ यता भित्रभित्रको वालिङ नगरपालिकाको गाउँतिर माथि माथि होमस्टेतिर घुमेर यसो भिडियोहरू ट्राभल गरेको भिडियोहरू हाल्नेछु। हेर्नु होला कस्तो कस्तो ठाउँ छ वालिङ नगरपालिकाभित्र हाम्रो ट्राभल गर्ने ठाउँ। हिजो एलादी पनि गइयो तर ए यहाँबाट कता हो फेरि?
एउटा बाटो राम्चे डाँडा जाने छ अरे।
हजुर,
यो त यही थियो कि होमस्टे
एलादीमा चाहिँ त्यो सुन्तलाबारी रहेछ। त्यो सुन्तलाबारी होमस्टेमा चाहिँ सुन्तलाको सिजन हुँदाखेरि जाँदाखेरि राम्रो हुँदो रहेछ। हामी चाहिँ हिजो गइयो तर एकदम के भन्छ बेमौसममा गइएछ। त्यो बाउन्थान होइन, बाउन्थानबाट पारी हो क्या छापा त होइन र?
हो हो र।
हो क्या? एकचोटि कताबाट जाने भने मान्छे देखेन भने झ्याउ हुन्छ। मा चाहिँ नम्बर 1 भएको छौँ अहिले। फेरि बाटो बिराएर फर्किरहेको छौँ। बाटो बिराउनमा पर्फेक्ट भइयो। के गर्ने, घुम्ने ठाउँ भने अब नचिन्ने ठाउँमै हुन्छ क्या यस्तो घुम्ने ठाउँ। रमाइलो नि यस्तै यस्तो साधन हुन्छ भने, साधन साथमा छ भने रमाइलो। एक न एक ठाउँमा त पुगेला जसरी भए पनि। कता हो जयरामे होइन छ, ठाउँको नाम चाहिँ राम्चे डाँडा रहेछ। पिकनिक स्पोट भनेको त्यहीँ राम्चे डाँडामा रहेछ। हामी त्यहीँ जाँदैछौँ। यताबाट चाहिँ डुम्रे भन्ज्याङ पनि नजिक पर्दो रहेछ। अहिले फर्किने बेला चाहिँ हामी डुम्रे भन्ज्याङको बाटो हुँदै वालिङसम्म जानेछौँ। र कस्तो छ त यहाँको पिकनिक स्पोट है त। भलिबल त आयो होइन, भलिबलबाट यस्तो जानु उस्तो जानु भन्दै हुनुहुन्थ्यो, अब कता
रहेछ क्या।
ए भलिबलबाट यस्तो जानु भनेको यहाँबाट भलिबल खेल्ने ठाउँबाट यस्तो जानु यस्तो जानु यस्तो जानु यस्तो जानु।
उता हो,
ल
उता घाँटी भरि पनि लम्काकोट पनि
पिकनिक स्पोट चाहिँ कहाँ हो खोइ थाहा भएन। बाटो चाहिँ यस्तो जानु यस्तो जानु भनेर हातको इसाराले देखाउनु भएको थियो अघि बुवाले। दुई यहाँ बाटो जताततै बाटै बाटो छ कि, त्यही भएर खम्याउन गाह्रो छ। आइयो त थाहा छैन। पिकनिक स्पोट कस्तो रहेछ र पिकनिक स्पोट।
यो घरमा गएको
हजुर
घरमा गएको
बाटो त यही मात्रै छ के रे।
लम्काकोट पुगिहाल्यो।
हामी चाहिँ पिकनिक स्पोट पनि आइयो। तल तल हेर्नुहोस् त ल, गाउँहरू यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट चाहिँ। त्यहाँ अगाडि चाहिँ पिकनिक स्पोट छ, हिमालहरू देखिँदो रहेछ, अगाडिबाट बस्ने ठाउँहरू पनि रहेछ। राम्चे डाँडा पिकनिक स्पोट अरे। यहाँ आउनलाई चाहिँ अलि रूपमै आउनु होला, बाटो बिराउनुहुन्छ नत्र हुन त मान्छेहरू यहाँ भेटिन्छन् बिच बिचमा, अनि सोध्दै आउनुभयो भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ यो पिकनिक स्पोटमा। ल हामी चाहिँ आइयो, अलि भित्रै लैजान पर्यो।
भित्रै जान्छ
ऊ पर्वत होइन होइन र, यता पैँयु हटिया पनि देखिँदो रहेछ यहाँ माथिबाट, पैँयु हटिया।
हटिया पनि हटिया
ल यहाँ यस्तो पिङहरू पनि हालेको रहेछन्, राम्रो रहेछ ठाउँ चाहिँ।
रामचे डाँडा पुगिआयो होला होइन।
राम्चे डाँडा, यो ठाउँको नाउँ चाहिँ राम्चे डाँडा।
पिङ खेल्न जाने,
हजुर टुप्पामा नखेल्ने, म त डराउँछु यो पिङमा।
यो पिङ खेल्ने हो त्यहाँ हिँडेर डराउँछ
हो त्यहाँ झुला झुल्ने ठाउँ पनि रहेछ। ल है त गाइस हामी आइयो।
कस्तो नानी रिगाइदिन्छ।
यहाँबाट त्यो मैदान पनि देखिँदो रहेछ, उतापट्टि मैदान हो, प्लस यता बाइटर जाने बाटो कतिको देख्नु भएको छ तपाईँहरू। हामी चाहिँ आइपुग्यो। यस्तो छ राम्चे डाँडा, तपाईँहरूलाई उस गर्छु।
मोबाइलले त
यहाँ चाहिँ के के रहेछ है त राम्चे डाँडामा? यहाँ यस्तो पिङहरू गराएको रहेछ। बल्ल बल्ल डेस्टिनेसनमा आइयो। यो आजको हाम्रो दोस्रो डेस्टिनेसन, नेचुरल भ्युज, पिङहरू कपालहरूलाई। ट्राभल गरेर थाकेपछि चाहिँ यस्तो ठाउँमा आइयो भने सर माइन्ड पनि फ्रेस हुन्छ क्या। तपाईँहरूको दुःख त गर्नै पऱ्यो यस्तो ठाउँमा आउनलाई। खिच्छ। मैले सोचेको पनि थिइनँ यहाँ यस्तो माथि चाहिँ यस्तो राम्रो पिकनिक स्पट छ भनेर, तर मलाई चाहिँ मन पऱ्यो यो पिकनिक स्पट चाहिँ। सर के अरे के भन्छ पिङहरू पनि हालेको रहेछ, अनि त्यहाँ एउटा पसल पनि रहेछ, केही चाहियो भने। पानीको फेसिलिटी चाहिँ यहाँ कतिको रहेछ, धारा त रहेछ त्यहाँ, तर पानीको फेसिलिटिज कतिको छ। यहाँ चाहिँ पिकनिक त आउनु होला, तर रक्सी सक्सी खाएर यताउता नगर्नु होला, सिधै तल गइँदो रहेछ, लास्टै अग्लो रहेछ यहाँ चाहिँ ठाउँ। पैयो हटिया, त्यहाँ पैयो हटिया पनि देखिया। आहा, what's a beautiful place. राम्रो लाग्यो जस। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? म यो चाहिँ दोस्रो एपिसोड भयो होइन। तेस्रो एपिसोडमा चाहिँ लङ्काकोट भन्ने ठाउँ यतै नजिक छ अरे। यहाँदेखि लङ्काकोटको हाल्नेछु यदि गइयो भने। आएको बेला सबै ठाउँ घुमौँ। तल तल राम्रो राम्रो भिलेजहरू रहेछ, सायद होमस्टेहरू होला। ओ my gosh, बाटो हेर्नु न कस्तो राम्रो राम्रो। कता जानु हो? ए लास्टै तल रहेछ फेरि। आउनु यसो ड्रोन सट हानेर अनि जाम्ला। यहाँ चाहिँ पिकनिक आउँदाखेरि पनि यहाँ शौचालय प्लस यहाँ पानीको पनि व्यवस्था रहेछ। ठाउँ पनि राम्रो छ। तपाईँहरूलाई क्याम्प फायर पनि बस्नलाई यहाँ सुविधा रहेछ, टक्कै यहाँ बस्ने ठाउँ पनि रहेछ। यता माथि पनि छ बस्ने ठाउँ। अब ओपन पिकनिक खानुहुन्छ भने अब ओपन बस्ने ठाउँ पनि रहेछ त्यो डाँडाको टुप्पामा। त्यही यो आइयो यहाँ पनि राम्चे डाँडा भन्ने ठाउँ छापामा पर्दो रहेछ। प्लस लङ्काकोट चाहिँ यहाँबाट त्यहाँ पारी रहेछ, त्यहाँ पनि मन्दिरहरू रहेछ। ल गाइस, आजलाई चाहिँ यति हुन्छ जस्तो लाग्छ भ्लग, धेरै हिँड्ने आज। सो नेक्स्ट भ्लगमा भेटौँला है त गाइस। अहिलेलाई बिदा दिनुहोस्, हस् त, धन्यवाद सबैजनालाई।